नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। यो टोक्ला चियाको प्रस्तुति हो र सधैँ चाहिँ गुड मर्निङ नेपालको टोली कोही न कोही त तपाईँहरूको अगाडि आइपुग्छ। अहिले म छु, तर म एक्लै छैन। मसँग हुनुहुन्छ मेरा मित्र र सहप्रस्तोता अशेष शर्मा। उहाँलाई पनि मैले welcome गरेँ कार्यक्रममा।
Good morning, thank you Samir. र म के भन्न चाहन्छु भने गुड मर्निङ टोली सधैँ आए पनि नेता चाहिँ हाम्रो टोलीको उहाँ नै हो। र यहाँहरूलाई गुड मर्निङ। म अर्को हाम्रो टोलीका भनौँ न मेम्बरको कार्य बिहान कति बजे सूर्योदय भयो सूर्यास्त भयो भनिहाल्छु म। बिहान आज 6 बजे 9 बजे 6 बजेर 9 मिनटमा सूर्योदय भयो भने 5 बजेर 26 मिनट। समीर हेर, हामी 7 बजेर 2 मिनट 3 मिनट भनिसक्या, अहिले 5:30 बजे आइसकेको छ सूर्यास्त, भनेपछि जाडो फुल फ्लेज छ। त्यति भन्दै समीर, वेदरको अपडेट के छ?
तिमीले जाडो कुरा निकालिहाल्यौ, दर्शकहरूले कतिको याद गर्नुभयो। हामी काठमाडौँवासी, किन प्रोग्राम काठमाडौँबाट आउने हुनाले काठमाडौँ त भन्नै पऱ्यो, फेरि आफू यहीँ बसिन्छ। बिहानको तापक्रम आज 6 बजेको तापक्रम 15 डिग्री सेल्सियस थियो। म हिजो मात्र जनकपुरमा थिएँ, त्यहाँ न्यानो भइरहेको थियो। आज जाँदा ठुक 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 जाडो फिल भइहाल्यो। देशभरि, देशको पूर्व र मध्यमा आज मौसम सामान्य छ। जुन अस्तिको बादल लाग्ने जुन बादलहरू थियो, जुन चिसो बनाउने पानी पार्न खोज्ने बादलहरू अब पूर्व लागेका छन्। पूर्वमा आज एक दिनसम्म पनि बादलहरू हल्का लागिरहन्छन् भने भोलि चाहिँ पूर्ण रूपमा जान्छन्। त्यसले गर्दाखेरि आजलाई मध्य र पश्चिममा मौसम सामान्य, भोलिदेखि पूर्वमा पनि सामान्य। तिहारमा आत्तिनु पर्दैन, तिहार ठिक छ। त्यति हो मैले भन्नुपर्ने।
गुड, भनेपछि तिहारको लागि हामी एकदम जाडो पर्खेर तयार हुनु पर्यो।
रेडी भए हुन्छ, रेडी भए हुन्छ।
हुन्छ। अनि समीर, अब आज हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ है। म तिमीलाई सोध्छु, आज हाम्रो अतिथि को हुनुहुन्छ भनिहाल।
आज एकदम महत्त्वपूर्ण अतिथि हुनुहुन्छ। आज अनुपमा खुन्जेली हुनुहुन्छ। उहाँ धेरैजनाले उहाँ चिरपरिचित व्यक्तित्व हुनुहुन्छ देशको, नेपालको पहिलो सिइओ पनि हुनुहुन्छ ब्याङ्कको र अहिले चाहिँ मेगा ब्याङ्कको सिइओ पनि हुनुहुन्छ। र उहाँलाई हामीहरू अब सानो अहिले ब्रेक नै भनौँ, आज इभिनिङ रस्टरमा जान्छौँ। इभिनिङ रस्टर पश्चात उहाँलाई लिएर हामीहरू प्रस्तुत हुन्छौँ। कहीँ नजानु होला, आज रमाइलो हुनेवाला छ। ब्रेकपछि स्वागत छ। अघि मैले इन्ट्रोड्युस त गरिहालेँ, पहिलो महिला सिइओ अनुपमा खुजेलीजीलाई नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार समीरजी, नमस्कार अशेषजी। सबैभन्दा पहिला thank you very much. यो शुभ दीपावलीको बेलामा यहाँहरूले मलाई यो अपर्च्युनिटी दिनुभएको छ। हजुरहरू तथा सबै दर्शकवृन्दलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाबाट सुरु गर्न चाहन्छु।
हजुर, thank you. अनि अनुपमाजी, अब दीपावली छ, यो माहौलै अलिकति भनौँ न मनी पैसा समृद्धिको छ।
कुरै छैन।
अहिलेको हालको कुरा गर्दाखेरि नेपालको ब्याङ्किङ सेक्टरको के छ अवस्था अहिले?
अहिले हजुरले म त के भन्छु भने यो 28 इयर्सको ब्याङ्किङमा गभर्मेन्ट हाम्रो स्टेबल भएको छ, ठुल्ठुला इन्फ्रास्ट्रक्चरको कुराहरू गरिरहेछौँ। पोजिटिभिटी हामीले हेर्नै पर्छ। धेरै अप्स एन्ड डाउन्स हुन्छ इकोनोमीमा, तर अहिलेको हेर्दाखेरि हामीले 7वटा प्रोभिन्सहरू छुट्याइसकेका छौँ, त्यहाँ बजेटिङ गरिसकेका छौँ, त्यहाँ विकासका कुराहरू सुरु भइसकेका छन्। सो फोकस्ड रूपले सबै प्रोभिन्समा विकासका कुराहरू सुरु हुन्छन्। रिसोर्सेसको कमी भनेर हामी टाइम टाइममा भन्छौँ, तर अब त्यसलाई पनि म्यानेज गर्नलाई इन्टरनेसनल बोरोइङ पनि खुलिसकेको छ। त्यसले गर्दा यो रिसोर्स राम्रोसँग म्यानेज भयो भने देशमा अब हुने भनेको इकोनोमिक प्रोस्पेरिटी नै हो हामी नेपालीको लागि। त्यसले गर्दा हामी त पोजिटिभिटी लिएर अगाडि बढी नै रहेको छौँ। अप्स एन्ड डाउन्स हुन्छ, डिफिकल्टिजहरू आउँछ र त्यसलाई पार गर्दै जान सक्नु नै राम्रो। र ब्याङ्किङ सेक्टर भने त हजुर इकोनोमीको मेरुदण्ड नै हो। यसलाई स्ट्रङ बनाएर अगाडि लानुपर्छ र त्यही बाटोमा राष्ट्र ब्याङ्क पनि हिँडिरहेछ र हामी सबैजना त्यसमा कन्ट्रिब्युट गर्दै अगाडि बढिरहेछौँ भन्नुपर्छ।
यो हालसालै रिपोर्ट आएको छ, नेपाल बिजनेस इन्भाइरोमेन्ट क्रिएट भएकोमा चाहिँ नेपाल चाहिँ धेरै स्तरमा स्थानमाथि उठेर हिजो मात्र रिपोर्ट आएको छ, जो साउथ एसियामा पनि तेस्रो स्थानमा ओगट्न सफल भएको छ। यसमा अब यो वातावरण आइरहँदा, यो बिजनेसको वातावरण आइरहँदा अब ब्याङ्किङ सेक्टरको रेस्पोन्सिबिलिटी कहाँ हुन्छ अब यसमा तपाईँको विचारमा?
मैले भने नि, ब्याङ्किङ सेक्टर भने त मेरुदण्ड हो।
Economic प्रोस्पेरिटीको लागि।
This is private sector भन्नु, प्राइभेट ब्याङ्किङ सेक्टर भन्छु ल म।
प्राइभेट ब्याङ्किङ सेक्टरले पनि गर्ने भनेको के हो भने solicitation of deposit and lending to wherever it is needed. अहिले हाम्रो कन्ट्रीमा हेर्दाखेरि हजुर ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू डेफिनेटली it's coming up. हाइड्रोकै कुरा गर्छौँ हामी, हाम्रो देशको स्ट्रेन्थ भनेको हाइड्रो, टुरिज्म, यो दुईवटा सेक्टरलाई हामीले डेफिनेटली हेर्न मिल्छ। होटल्सहरू बनिरहेछन्, काठमाडौँमै देख्नुहुन्छ। सो हाम्रो ब्याङ्किङ सेक्टरको निड भनेको पहिचान गरेर विकासको निम्ति कहाँ निड छ भनिकन पहिचान गरेर त्यहाँ चाहिँ रिसोर्सेसहरू लगाउने हो। र त्यो मात्र ठुलो कुरा मात्र नगरौँ, सानो कुरामा राष्ट्र ब्याङ्कले, गभर्मेन्टले पोलिसिजहरू ल्याएको छ। जस्तै बिङ अ वुमेन सिइओ मैले भन्न सक्छु कि हाम्रो महिला उद्यमीहरूको निम्ति सब्सिडाइज लोन 7 दिनमा हामीले उहाँहरूलाई लोन थ्रु हुन्छ कि हुँदैन र भन्नुपर्छ र उहाँहरूको लोन इन्सुरेन्समा सेक्योर पनि गरिदिन्छौँ हामी। सो हामीले मेगा ब्याङ्कले त भन्छ हलोदेखि हाइड्रोसम्म भनेर नि हजुर। So we have to cover the entire economic pyramid भन्छु, माथि मात्र हेर्नु हुँदैन। माइक्रो ब्याङ्किङदेखि लिएर SME, retail, mid corporate, corporate, यो सबै सेक्टरमा हामीले छोएर जानुपर्छ र त्यहाँ इन्भेस्ट गर्नुपर्छ भन्छु।
अब इन्भेस्टमेन्टकै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो ब्याङ्किङ बेसिक भने नै लेन्डिङ जबसम्म हामी गर्न सक्छौँ। अब हाम्रो पहिलेदेखि नै हामी बढी ट्रेडिङ कम्फोर्टेबल बिजनेस इन्भाइरोमेन्ट भयो। अब how is banking sector looking at encouraging, let's say, entrepreneurship and focusing on micro lending or going into business मान्छेले गरोस् ताकि यहीँ एग्रिकल्चर होस् या नन एग्रिकल्चरमा चाहिँ अलिकति आफ्नै केही भयो भने हाम्रो त इम्पोर्ट डेफिसिट पनि ट्रेड डेफिसिट पनि कम हुन्थ्यो। त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरले के गरिरहेछ?
यसो छ हजुर, अब हामीले हेर्ने भन्दा हाम्रो कन्ट्री ट्रेडिङ बेसै हो। यहाँ हामीले इम्पोर्टै गरेर धेरै जस्तो वस्तुहरू हाम्रो कस्टमर्सलाई प्रदान गर्छौँ। तर अहिले जेनेरेसन चेन्ज हुँदैछ। I been to Idea Studio, I been to Entreprerna. उहाँहरूले चाहिँ नि इन्क्युबेसन सेन्टर भनेर अन्टरप्रेन्यर्सहरू डेभलप गर्ने, नयाँ युथलाई उनीहरूले सोचेको आइडियाजहरूलाई ट्रान्सलेट गर्ने बिजनेसमा, र यो काममा पनि हामी अगाडि बढिसकेका छौँ। कलेजेसहरूमा इन्क्युबेसन सेन्टर्सहरू सुरु गरेका छ। सो युथलाई बाहिर जान नदिन र कन्ट्रीमै राख्नको निम्ति ब्याङ्किङ सेक्टरले एउटा ठुलो भूमिका खेल्न सक्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले जर्मिनेट गरेको आइडियालाई हामीले त्यसलाई सुनेर र अहिले एउटा ह्यान्ड होल्डिङ जस्तो एउटा बिचको मिडिएटरको रोल पनि खेल्नु परेको छ ब्याङ्किङ सेक्टरले।
हजुर।
किनभने महिलाहरूलाई भेट्छु मैले, नयाँ युथहरूलाई भेट्छु, आइडिया चाहिँ हुन्छ तर फाइनेन्सियली त्यसलाई कसरी अगाडि लाने, त्यसको बुक्सहरू कसरी किप गर्ने भन्ने कुराको निम्ति एउटा ह्यान्ड होल्डिङ चाहिएको छ यो इन्भाइरोमेन्टलाई। सो ब्याङ्किङ सेक्टरले त्यसमा ठुलो भूमिका खेल्न सक्छ। हामीले फाइनेन्सियल लिट्रेसीको कुरा गर्छौँ। अहिले हेर्ने हो भने त राष्ट्र ब्याङ्कले पनि भनेको छ 61% हाम्रो ब्याङ्किङ पहुँच पुगिसकेको छ। यो एक वर्षमा हामीले 15% बढाएका छौँ, गाउँ गाउँमा ब्रान्चेसहरू खोलेका छौँ र यसको इम्प्याक्टले पनि कन्ट्रीमा चाहिँ यो अन्टरप्रेनरसिपलाई डेफिनेटली अगाडि लान्छ।
सो let me अब अहिले ओभरअल ब्याङ्किङ कुरा गर्दा let's bring it back to तपाईँको आउँछ है त। तपाईँलाई हामीले चिनिने अस्ति काठमाडौँ पोस्ट हाम्रो भातृ पत्रिकामा पनि तपाईँको प्रोफाइलिङ भएको थियो। तपाईँले चिनिने भनेको पहिलो महिला कार्यकारी अधिकृत भनेर, र तपाईँ त्यही हिसाबले चिनिँदै जानुभएको छ।
हजुर
तपाईँको त्यही अनुसारको हामीले धेरै सुन्न पाएको छौँ। यो कुरा भनिदिनु न, जस्तो यो लेभलमा आउनुको लागि तपाईँले जुन अब हामीहरू भन्छौँ नि ग्लास सिलिङ भन्छौँ कि महिलाहरूलाई ब्याङ्किङ सेक्टरमा विशेष गरी उठ्न एकदम गाह्रो छ भन्छौँ, तपाईँले व्यक्तिगत रूपमा त्यो के गर्नुभयो जसले गर्दा त्यो ग्लास सिलिङ ब्रेक गर्न सफल हुनुभयो कि अरूले हामी यहाँ यङ्स्टर हुनसक्छ, उहाँहरूलाई पनि इन्ट्रेस्ट हुनसक्छ यो कसरी कसरी त्यो लेभलमा पुग्ने भनेर?
हजुर, यसको निम्ति चाहिँ मैले के भन्छु भने एकैचोटि मैले असिस्टेन्टमा टेलरमा जब जागिर खाएको थिएँ, म सिइओ बन्छु भनेर त सोचेको थिइनँ डेफिनेटली।
हजुर।
सो काम गर्दै जाँदाखेरि कुनै पनि काममा वेयर एभर you are, यो स्टार्टिङदेखि नै मैले के गर्दाखेरि म अगाडि बढ्न सक्छु र पोस्ट बाई पोस्टको कुरा आउँछ कि एकैचोटि ठुलो बन्ने होइन कि म असिस्टेन्ट छु भने म अफिसरमा कसरी जान सक्छु, त्यो अफिसरमा मेरो कम्पिटिसन कस्तो छ, त्यहाँबाट म्यानेजर होला, सिनियर म्यानेजर होला, त्यसपछि सेकेन्ड इन चार्ज होला अर्गनाइजेसनको, then you reach the top most position. र यो पुरै फर्केर हेर्दाखेरि मैले चाहिँ के भन्छु भने सिरियसली है, hard work, you have to put in time, you have to give in time for your organization. Time दिने र आफ्नो स्किल र नलेजलाई पनि एनहान्स गर्दै लानुपर्छ।
मैले भने 10 वर्ष अगाडि मैले बल्ल इएमबिए सकाएको। It was good for me, किनभने त्यो एजुकेसनबाट बाहिर निस्केको थिएँ। 20 इयर्स पछिको ग्यापमा पढ्ने फेरि मौका पाएँ। हुन त क्लासमा बस्दाखेरि इएमबिएमा सिनियर सिटिजन भनेर बोलाउँथेँ, but that was a knowledge gaining situation for me, so that was also very helpful. र एजुकेसन, हार्डवर्क र अपर्च्युनिटिजलाई तपाईँको नलेज भएपछि you'll be able to identify opportunities that knock your door. You have to grab it, it'll not come again and again. So यो तिनवटा कुरालाई राम्रोसँग हेरेर जाने भने माथि पुग्न सकिन्छ। र हजुरले भने जस्तो यो ग्लास सिलिङ ब्रेक गर्न के गर्नुपर्छ भन्दाखेरि हामी वुमेनहरू हामी वर्क लाइफ ब्यालेन्स भनेर हजुर घरमा पनि ब्यालेन्स गर्न चाहन्छौँ, त्यहाँ पनि उत्तिकै खुसी दिन चाहन्छौँ, अफिसमा पनि टाइम दिन चाहन्छौँ। तर कम्पिटेटिभ वर्ल्डमा अगाडि बढ्ने हो भने तपाईँको मेल काउन्टर पार्ट सँगसँगै तपाईँले काम गरेर त्यहाँ तपाईँको बोर्डको, तपाईँको टप नच डिसिजन मेकिङ मान्छेहरूको विश्वास त जित्न सक्नु पऱ्यो नि। For that you have to be available for your organization. Time चाहिँ दिनुपर्छ है हजुर हामीले। So I think those are the things that we have to take in mind. Work life balance त गर्नै पर्छ भन्छु, तर अहिलेको जमानामा त 9 to 9 हो भन्छु म त। You have to give time for your organization, and किनभने अर्गनाइजेसनमा as you go up the ladder, decision making will be on your shoulders. So त्यसको निम्ति तपाईँले सोच्नुपर्ने, तपाईँले प्रब्लम्सहरू रिजल्भ गर्दै जानुपर्ने हुन्छ। So it's a 27 job, 24/7 job भन्छु म। As you go back home or as you get up in the morning, fresh थट्सहरू तपाईँको दिमागमा आफ्नो अर्गनाइजेसनको बारेमा आउनै पर्छ।
हजुर
So it's a 24/7 job and you have to be able to give that.
हजुर हजुर हजुर।
Very interesting.
अब म चाहिँ फेरि प्रोफेसनलिजममै आउँछु, किनभने I think you are the first banker that we had after this certain यो ह्याकिङ होइन, ह्याकिङ पछि अब अहिले यसो आएर हेर्दाखेरि हाम्रो ह्याकिङ भयो, समस्या आयो, रेगुलेसन्स बढ्यो, तर is that an answer or how secure is a Nepali commercial bank right now?
त्यसलाई मैले चाहिँ ह्याकिङ भयो, अब हामी चाहिँ सर्टन रेगुलेसन्स आयो, अब हामी सेफ छौँ भन्न सक्दिनँ कि यो ह्याकर्सहरू पनि हामीभन्दा वान स्टेप अगाडि हुन्छ कि हजुर। Whatever regulations we put in, whatever security systems we put in, still they'll be one step ahead. So it's a ongoing process. आइटीमा हामीले खर्च गर्नै पर्छ। सेक्युरिटीको निम्ति हामीले नेसनली मात्र होइन, इन्टरनेसनली पार्टनर्सहरू खोजेर ल्याउनै पर्छ। हिजो भर्खर, because we've talked about it, we've talked to KPMG होइन, उनीहरूको साइबर सेक्युरिटीको सिस्टम कस्तो हुनुपर्छ भनेर उहाँ टिमै आउनु भएको छ। So we have to keep on upgrading ourselves and updating ourselves. धेरै सिस्टम्समा हाम्रो प्याचेसहरू आइरहेको हुन्छ, त्यो राम्रोसँग लगाउने, साइबर सेक्युरिटीको निम्ति खर्च गर्ने। अहिले त बोर्ड लेभलसम्मले यो कुरा अन्डरस्ट्यान्ड गरिसकेको छ। So it's a ongoing process. We have to spend in security system because अहिले हामीले के भन्छौँ भने ब्याङ्किङ भनेको पनि डिजिटलाइज ब्याङ्किङतिर गइरहेछ होइन। यो डिजिटलाइज ब्याङ्किङ भन्ने बित्तिकै हामीले म्यान पावरको, हाम्रो ह्युमन एसेटको इन्भल्भमेन्टको रिस्क एउटा हो भनेदेखि यो सिस्टमको रिस्क भनेको एउटा छुट्टै पार्ट हो। यसलाई चाहिँ हामीले एभ्री टाइम अपग्रेड गरेर लानै पर्छ। इन्टरनेसनली सेक्युरिटी फिचर्सहरू आइरहेको हुन्छ, which we have to do. अब अहिले पनि हजुरले एटिएमकै कुरा गर्नुभयो भने इएमबी सिस्टम सबैमा लगाएको छौँ हामीले। सेक्युरिटीको निम्ति हामीले चिप कार्डहरू इन्ट्रोड्युस गरिरहेछौँ र इन्टरनेसनल स्ट्यान्डर्डको सेक्युरिटी सिस्टम नेपालमा पनि छ, बट you've seen internationally पनि ह्याकिङ भइरहेछ भनेर। So for that we have to make sure that we know what is happening worldwide and we have to make sure that we upgrade ourselves ongoing.
तपाईँलाई एउटा सोध्न मन लाग्यो, जस्तो हामी if you look at हाम्रो neighbouring countries, friendly country, other countries हेऱ्यो भने चाहिँ ब्याङ्कहरू बिच एउटा एक लेभल कम्पिटिसन हुन्छ प्राइभेट सेक्टर कुरा गर्दा, अनि यो द कस्टमर्सले बेनिफिट गर्छ। नेपालमा हेर्दाखेरि कस्तो देखिन्छ भने ब्याङ्किङ त्यत्रो ब्याङ्कहरू हुँदा पनि एउटा कम्पिटिसनको भावना नआएको हो कि अथवा आरोप पनि के आउँछ ब्याङ्कहरूको मिलेमतो छ, इन्ट्रेस्ट एकदम होइन कार्टेलिङ छ कि इन्ट्रेस्ट रेट मिलाउने पनि त्यही छ भनेर त्यो आरोप आउँछ।
हो, यो कार्टेलिङ चाहिँ
यो के राष्ट्र ब्याङ्कको हस्तक्षेप अलिक बढी भएर फिल भयो कि अथवा
कम भएर।
चाहिँ नि ब्याङ्किङ सेक्टरभित्रमा एउटा एक किसिमको मिलेमतो छ, त्यो भन्दैन हामीलाई एकदम एज अ हाम्रो ग्राहकको हिसाबले।
Yeah, यस्तो हजुर, अब मैले त कन्ट्रीमा 13%को इन्ट्रेस्ट रेट पनि देखेँ, 2%को सेभिङ्सको इन्ट्रेस्ट रेट पनि देखाएको छु।
सो ट्रेजरी बिलको रेट 0.01 पनि देखेको छौँ हामीले। इन्टरब्याङ्कको रेट झरेर 1% पनि देखेको छौँ, इन्टरब्याङ्कको रेट बढेर 8% पनि देखेको छौँ। So it's a cycle. र यो साइकलमा अहिले के भइरहेछ भनेदेखि डिपोजिट रिसोर्सेसको क्रन्च हामीले फिल गरिरहेछौँ नि त। अनि त्यो डिपोजिट हाम्रो ब्याङ्किङ सेक्टरले 13, 13.5% दिएर लिएको पनि देख्यौँ नि। यो 13, 13.5%मा रिसोर्सेस कलेक्ट गर्दाखेरि कस्टमरलाई चार्ज गर्ने के त? हामीले अन्टरप्रेन्यर्सहरू जेनेरेट गर्नुपर्छ भनेका छौँ, अहिले नेपालमै उत्पादन गर्नुपर्छ भनिरहेछौँ, म्यानुफ्याक्चरिङ युनिटहरूमा हामीले हाल्नुपर्छ भनिरहेछौँ, ट्रेडिङलाई छोडेर म्यानुफ्याक्चरिङतिर जानुपर्छ भनेका छौँ। अब 13%मा डिपोजिट लिएर 17-18%मा गरेर उहाँहरू सर्भाइभ हुनुहुन्छ त? हुनुहुन्न नि। सो इकोनोमीलाई सस्टेन गराउनलाई यता फेरि हाम्रो इन्फ्लेसन हेर्ने हो भनेदेखि हजुर अहिले धेरै वर्षपछि 4-5मा आएर अब 6को आँकडामा हामीले हिँडिरहेछौँ भनेदेखि त्यो बेलामा रिटर्न अन डिपोजिट चाहिँ 13, 13.5, is that logical? So काहीँ न काहीँबाट त यो सोच जर्मिनेट हुनै पऱ्यो नि, यसलाई कसरी कन्ट्रोल गर्ने भनेर। स्मुथ रनिङ भए बेलामा कसैको इन्टरभेन्सन हुँदैन, but when we see the market blips then यो हाम्रो सेन्ट्रल ब्याङ्कले पनि यसलाई त स्टेबलाइज त गराउनु पऱ्यो नि त, उहाँको जिम्मा पनि हुन्छ यो। त्यसले गर्दाखेरि अहिले चाहिँ डिपोजिटको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा भयो भने भोलि हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीजहरूलाई, ठुला उद्योगहरूलाई सपोर्ट गर्न सक्छ नि त। त्यसलाई स्टेबलाइज गर्न खोजेको मात्र हो। र म त के भन्छु भने यस्तो बेलामा सबै ब्याङ्किङ सेक्टर एकजुट पनि हुनुपर्छ। कन्ट्रीको निम्ति, कन्ट्रीको इकोनोमीको निम्ति असिस्ट गर्ने हो भने हामी सबैजनाले एकजुट भएर सही डिसिजन लिएर अगाडि बढ्नै पर्छ भन्छु। So I think it is better for the entire economy. त्यसको निम्ति किन कन्ट्रिब्युट नगर्ने त? म मात्र आज रिसोर्सेस लिन्छु भनेर मैले 13% पब्लिस गरेर अरू ब्याङ्कको डिपोजिट ल्याएर अनि मैले 17%मा इन्भेस्ट गरेर त्यो म्यानुफ्याक्चरर, त्यो नयाँ अन्टरप्रेनर पनि सर्भाइभ गर्ने सिचुएसन त हुनु पऱ्यो नि त। सो यो ग्राभिटीलाई हेरेरै अहिले अब चेन्जेसहरू हुन्छ कि हजुर। अब 2%को सेभिङ्स डिपोजिट मात्र हुँदाखेरि we thought that that is not fair to our depositors, so that has come up to 6.5%. अब यो दुवै साइडलाई, लेन्डिङ र डिपोजिट दुवै लेग्सलाई कसरी अगाडि लाने र कन्ट्रीको हाम्रो जिडिपी ग्रोथको आँकडालाई पक्रिनलाई या इन्फ्लेसनको आँकडालाई पक्रिनलाई हामी सबैजना मिलेर डिसिजन लिन्छौँ भने that is good for the economy and we have to continue doing that.
अब अलिकति रिसोर्समा आउँछु। रिसोर्स भन्दाखेरि एकताका ब्याङ्किङ सेक्टर भनेको it was everybody wanted to become banker. के गर्ने ब्याङ्क, के गर्ने banking, MBA bank, BBA bank. अहिले एचआरमा as a CEO, are you getting good people, quality people? कस्तो छ ब्याङ्कको अहिलेको career option as a banking, as a career option, how is it?
म त के भन्छु भने because हामी ब्रान्च एक्सपेन्सनमा गयौँ नि र स्थानीय तहमा पुग्न भनेर सबैजना ब्याङ्क्सहरूले ब्रान्चेसहरू एक्सप्यान्ड गरेको छ। अब मेगा ब्याङ्ककै कुरा गर्ने हो भने 9 वर्षको अन्तरालमा गण्डकी विकास ब्याङ्कसँग हामी मर्ज गरेपछि 200+ ब्रान्चेसहरू हुन्छ, which is पहिला सोचेको पनि थिएन मलाई हामीले, होइन? एक प्याटर्नले ग्रो गर्ने भनेको थियौँ, 2 अरबको क्यापिटल थियो, अब एकैचोटि 8 अरबको क्यापिटल भएको छ। सो यो सबै हेर्दाखेरि ब्याङ्किङमा अपर्च्युनिटिजहरू आयो, नयाँ यङ्स्टर्सहरूलाई ब्रान्चेसहरू खुल्यो, म्यान पावरको निड भयो र ठुलो अपर्च्युनिटी छ। अब यो अपर्च्युनिटी सँगसँगै हामीले यङ्गर जेनेरेसनलाई लिएर कतिको उहाँहरूलाई नलेज डेभलप गर्न सक्छौँ भन्ने कुरा हो। अहिले नै त स्किल सेट अपलिफ्ट भइसकेको छ म भन्दिनँ, तर अपर्च्युनिटिज छ। जस्तै हामीले पनि लर्निङ एन्ड डेभलपमेन्ट सेन्टर पहिला कहिले पनि थिएन होला कुनै पनि ब्याङ्कमा, we started that so that हामीले युथलाई लिइसकेपछि उहाँहरूको नलेज र केपेबिलिटिजलाई कन्टिन्युसली बढाउँ भनेर। सो ब्याङ्किङ सेक्टरमा अहिले पनि राम्रो अपर्च्युनिटी छ, मेल फिमेल भन्नु पर्दैन, competition is open, playing ground is gives equal opportunity to both the gender. र अहिले अगाडि हेर्दाखेरि ब्याङ्क जोइन गरेर म चाहिँ लर्न, मलाई चाहिँ ब्याङ्कले इन्भेस्ट पनि गर्छ है, and that is the most crucial aspect. किनभने करियर डेभलपमेन्टमा what do you want? एउटा अर्गनाइजेसनले म माथि इन्भेस्ट गरोस्, मलाई नलेजेबल बनाओस् र मलाई केपेबल बनाएर अगाडि लगोस् भन्छौँ। र त्यसको निम्ति राष्ट्र ब्याङ्कले पनि नियम ल्याइदिएछ, हाम्रो स्टाफको खर्चको 3% हामीले ट्रेनिङमा छुट्याउँछौँ। सो अहिलेको जेनेरेसनमा once you come into banking you have ample growth opportunity. That's the reason it is attractive and I think it will continue being so.
अब तपाईँसँग कुरा गर्दा गर्दै हाम्रो समय, we always tell our guest कि समय हाम्रो साथी होइन।
हजुर,
हाम्रो जहिले छोटो मिठो हुन्छ, रमाइलो हुन्छ। तपाईँ जस्तो गेस्ट आइदिए त झन् समय यति छिटो बढ्छ कि हामीलाई आफैलाई थाहा हुँदैन, तर खबर आइसक्यो कि अब जाने बेला भयो भनेर। We have to thank you, यस्तो आइदिनु भयो, यस्तो रमाइलो राम्रो इन्फर्मेसन दिनुभयो।
thank you.
हाम्रो दर्शकहरूलाई आज एकदमै नयाँ कुराहरू सुन्न पाउनुभयो तपाईँको बारेमा र ब्याङ्किङ सेक्टरको बारेमा। So would like to thank you. अनि यहाँलाई फेरि तिहार र छठको शुभकामना हामी यहाँबाट टक्राउन चाहन्छौँ।
हजुर
Thank you once again for coming to our show.
हजुर, तिहार र छठको मेरो पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हजुर, thank you for the opportunity. So happy to be here.
Thank यति भन्दै अब हाम्रो जाने बेला भइसकेको छ। यहाँको दिन शुभ रहोस्। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल सञ्चरबारको दिन पनि आइपुग्छौँ तपाईँहरूको सामु। हामीलाई प्रतीक्षा गर्नुहोला। Have a good day. Bye bye.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.